जानकी गाउँपालिकाले वडा नम्बर 7 को मिलन चोकमा सडक अतिक्रमण गरेर बनाएको घरमा डोजर चलाएको छ। गाउँपालिकाले सडकको क्षेत्राधिकारभित्र जोखन डंगराको अवैध घर हटाउन डोजर चलाएको हो। गाउँपालिकाको वडा नम्बर 7 को ओखरपुर प्यारेलाल चौधरीको घरदेखि जोखन डंगरा थारूको घर हुँदै टिकुलीगढ भुर्सासम्म नक्सा अनुसार सडकको स्तर उन्नति, ग्राभेल तथा सडक मर्मतको काम भइरहेकोले सडकको क्षेत्राधिकारभित्र पर्ने घर तहरा पसल हटाउन सार्वजनिक सूचना जारी गरेको थियो। उक्त सडक खण्डको मिलन चोकमा ओखरपुर लटकनिया 16 फिटे सडक खण्डको मिलन चोकमा जोखन डंगराको अवैध घर रहेको थियो। गाउँपालिका र वडा कार्यालयले 35, 15, 7 दिने गरी 5 पटक घर तहरा हटाउने सार्वजनिक सूचना जारी गरेका थिए। तर सूचनाको व्यवस्था र कानुनको अवज्ञा गर्दै अटेर गरेको भन्दै पक्की घरमा डोजर चलाएको वडा नम्बर 7 का वडा अध्यक्ष कमल महतोले बताउनुभयो।
हामी आइसकेपछि अब सर्वदलीय बैठक बसेर 2080 वैशाख 13 गते हामी सर्वदलीय बैठक बस्यौँ। सर्वदलीय बैठकबाट अब विभिन्न राजनीतिक दल, बुद्धिजीवी सम्पूर्णको उपस्थिति थियो। त्यहाँ चाहिँ अब हाम्रो सबैको सहमतिमा साबिकका नक्सा अनुसारका बाटाहरू आवश्यकता अनुसार निकाल्ने भन्ने निर्णय भएको थियो। अनि त्यो निर्णय अनुसार चाहिँ यो अहिले गत वर्षको योजनामा ओखरपुर प्यारेलाल चौधरीको घरदेखि जोखन चौधरीको घर मिलन चोक हुँदै टिकलीगढ हुँदै भुर्सासम्मको योजना छ। यो योजनामा प्यारेलालको घरदेखि बाटो क्रमशः सीमाङ्कन भयो, तर यता यो लास्टमा जोखन चौधरीको घरसम्म आइपुग्दा उहाँको अब्जेक्सन थियो र छ पनि, र उहाँको चाहिँ घर टहरा पटक पटक सूचना दिँदा पनि, पटक पटक व्यक्तिगत सार्वजनिक सूचना दिँदा पनि उहाँले अटेर गरेको हुनाले पछि पालिकाबाट पनि दुई पटक उहाँलाई जोखन चौधरीलाई आफ्नो घर टहरा हटाउनका लागि सूचना प्रकाशन गरेको थियो र व्यक्तिगत पनि पठाएको थियो। र नियमअनुसार अहिले सीमाङ्कनका लागि जानकी गाउँपालिकाबाट नियमअनुसार सीमाङ्कनको प्रक्रिया चाहिँ आजदेखि सुरु भएको छ। त्यही कारणले डोजर चाहिँ चलेको छ।
भूमि सुधार आयोग 2021 ले ओखरपुर टिकुलीगढ भुर्सासम्म सडक नक्साङ्कन गरेको थियो। मिलन चोकमा पक्की घर हुँदा अहिले उक्त सडक बन्द अवस्थामा रहेको छ। सडकको स्तर उन्नति, ग्राभेल तथा सडक मर्मतको काममा अवरोध हुँदा स्थानीय सरकारले नापी कार्यालय धनगढी, टीकापुर र प्रहरी प्रशासनको सहयोगमा बाटो खुलाउन 10 कोठे पक्की घरको बीचबाट 16 फिटे बाटो निकाल्न डोजर चलाएको हो।